अथेन्टिक वर्डको यो अर्को एक एपिसोडमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। अभिवादन, जय मसीह। म प्रेम भट्टराई र मित्र अन्जन जिआर हामी तपाईँहरूको माझमा फेरि पनि अर्को एपिसोडको निम्ति उपस्थित भइसकेका छौँ। तपाईँहरूले अहिलेसम्मको हाम्रो अघिल्लो चारवटा एपिसोडहरू सुनेर हेरेर दिनुभएको प्रतिक्रियाको निम्ति हामी धन्यवादी छौँ र हामी आशा गर्छौँ आजको कुराकानीले पनि तपाईँलाई निकै नै मद्दत गर्नेछ र हाम्रो निम्ति यो बाइबलीय सही बुझाइको निम्ति र अर्थ खोलाइको निम्ति सहयोगीपूर्ण हुनेछ भन्ने हामीले आशा लिएका छौँ र त्यसैको निम्ति हामीले प्रार्थना पनि गरेका छौँ। सुरुमा म मित्र अन्जनलाई स्वागत गर्न चाहन्छु र अलिकति भनिदिनुहोस् न आजको हामीले कुन पदको बारेमा, कुन खण्डको बारेमा बातचित गर्न गइरहेका छौँ।
धन्यवाद पास्टर प्रेम। हामीले पहिलो एपिसोड अपलोड गरेपछि धेरैजना मित्रहरूले, हाम्रो शुभचिन्तकहरूले, साथीहरूले चाहिँ यो पदको बारेमा नै बोलिदिनु न भनेर भन्नुभएको थियो। अनि त्यसपछि कतिजनाले त हामीलाई व्यक्तिगत रूपमा म्यासेज पनि गर्नुभयो, युट्युबमा कमेन्ट गर्दा पनि। फिलिप्पी 4 अध्यायको 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, मैले उहाँद्वारा सबै कुरा गर्न सक्छु भन्ने पदलाई चाहिँ धेरै समय गलत तरिकाले उल्था गरिएको छ, यसको सही सन्दर्भ बताइदिनुहोस् भनेर भन्नुभएको थियो। अनि आज हामी त्यही पदको बारेमा कुरा गर्न गइरहेका छौँ र यसको लागि म निकै उत्साहित छु।
निश्चय नै जुन पदको बारेमा आज हामीले कुराकानी गर्न गइरहेको छ, हामीलाई धेरैजनाले अनुरोध पनि गर्नुभएको छ व्यक्तिगत रूपमा पनि, र हामी त्यही सन्दर्भमा कुराकानी गर्नको निम्ति उपस्थित भएका छौँ। एकचोटि हामीलाई यो फिलिप्पी 4 अध्यायको 13 पद हामी सबैको निम्ति पढ्न चाहन्छु र त्यहाँबाट हामी हाम्रो कुराकानीलाई अझ अगाडि बढाउनेछौँ। आज हामीले कुरा गर्न गइरहेको पद यस प्रकार रहेको छ, फिलिप्पी 4 अध्यायको 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। I can do all things through him who strengthens me. यो पदको बारेमा निश्चय नै आज हामी कुराकानी गर्छौँ। त्यसभन्दा अघि यो फिलिप्पीको पुस्तकको अलिकति पृष्ठभूमि बताइदिएर सुरु गर्नुहोस् न।
फिलिप्पीको पृष्ठभूमिमा हामी जान्छौँ भने फिलिप्पीमा पावल प्रचार गर्ने क्रममा जानुभएको थियो। जब उहाँ जाँदाखेरि चाहिँ उहाँलाई झ्यालखानमा हालिएको थियो। अनि उहाँलाई झ्यालखानमा हाल्दाखेरि पावल र सिलास चाहिँ मध्यरातमा उहाँहरू आराधना गर्नुभएको कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यो कुरा चाहिँ जानिराख्नुहुन्छ है त, आराधना गर्नुभएको छ। अनि त्यसपछि उहाँ आफ्नो मिसनरी यात्रामा अघि बढ्नुभयो, फरक ठाउँमा उहाँहरूले सुसमाचारहरू प्रचार गर्दै मण्डली सुरु गर्नुभएको हामी पाउँछौँ।
हजुर।
र पावलको जीवनको अन्तिम खण्डमा उहाँ रोममा झ्यालखानमा हुनुहुन्थ्यो। अनि झ्यालखानमा हुँदाखेरि उहाँले यो पत्र लेख्नु भएको भनेर हामीलाई इतिहासले बताउँदछ।
हजुर।
सो यसलाई झ्यालखानबाट लेखिएको पत्रहरू चार पत्रहरूमध्ये एउटा मानिन्छ। अनि यो पत्र यदि तपाईँले र मैले पढ्छौँ भने एउटा झ्यालखानमा बसेर कुनै मानिसले पत्र लेख्दाखेरि आफ्नो हालत बयान गर्नुको सट्टा कसरी ख्रिस्टमा एकदमै सन्तुष्ट भएको, आनन्द भएको कुरा चाहिँ हामीले यहाँ पाउँछौँ। अनि पावलले बारम्बार प्रभुमा आनन्द गर्नुपर्छ भन्ने कुरालाई चाहिँ दोहोऱ्याइराख्नु भएको छ। फिलिप्पी 4 अध्यायको 4 पद एकदमै प्रख्यात छ। जसरी म फेरि पनि भन्दछु, प्रभुमा आनन्द गर। यो गीतमा पनि हामीले गाएका छौँ, वचनहरूमा पनि भनेको छौँ। अनि यसैले हामीले हेर्ने भने यो पत्र चाहिँ एउटा झ्यालखानबाट एउटा व्यक्तिले लेख्नुभयो, तर आफ्नो पाठकहरूलाई चाहिँ उहाँले ख्रिस्टमा भएको आनन्दलाई, संसारमा भएको दुःख कष्टलाई होइन, तर ख्रिस्टमा भएको आनन्दलाई चाहिँ प्रकाश पार्नु भएको कुरा हामी फिलिप्पीको पत्रमा पाउँछौँ।
हजुर। अब हामी कुराकानी गरौँ। त्यसो भएदेखि हामीले आजको जुन पद लिएका छौँ फिलिप्पी 4 अध्यायको 13 पद, यो पद कसरी चाहिँ आज दुरुपयोग भएको वा अपव्याख्या गरिएको हामी पाउँछौँ त हाम्रो समसामयिक परिवेशमा चाहिँ?
अब भन्दाखेरि त एकदमै हाँसो लाग्छ होइन, तर हामीले कतिपय समयमा चाहिँ यो पदहरू चाहिँ अब हामी छलफल गर्दा तपाईँले पनि भन्नुभएको छ, म्याराथन दौडिँदाखेरि म चित्रमा चाहिँ म क्रिस्चियन म्याराथन दौडिँदाखेरि म ख्रिस्टद्वारा जे पनि गर्न सक्छु, सब थोक गर्न सक्छु भन्ने। अब कतिजनाले अब इन्सपिरेसन कोटहरू भन्दाखेरि वचनमा लेखिएको चाहिँ हामीले चाहिँ जे पनि गर्न सक्छौँ। यदि तपाईँ पहाड चढ्न चाहनुहुन्छ, तपाईँले यो कुरा गर्न चाहनुहुन्छ भने तपाईँले सबै गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यसरी इन्सपायर गर्नको लागि चाहिँ यो पदहरू धेरै लिएको छ। सायद तपाईँहरूसँग पनि त्यसको केही उदाहरण हुनसक्छ।
हजुर। त्यसो भए फुटबल खेल्नको लागि चाहिँ म जित्न सक्छु भन्ने आशयमा त्यो फुटबलको जर्सीमा I can do भनेर वा म गर्न सक्छु भनेर चाहिँ त्यो एउटा उत्प्रेरणाको निम्ति यो कुरालाई चाहिँ आज प्रयोग भइरहेको छ। त्यसो भएदेखि हामी यसो भन्न सक्छौँ त यो चाहिँ एउटा झुटो आश्वासन हो, फल्स होप हामीले मानिसहरूलाई दिइरहेका हुन्छौँ। यदि मैले चाहिँ उहाँमा ख्रिस्टमा जसले मलाई बल शक्ति दिनुहुन्छ सबै कुरा गर्न सक्छु भन्दाखेरि चाहिँ एउटा सप्तकोशी नदीको उदाहरण लिउँ न, त्यसको वारिपट्टिको किनाराबाट म दौडेर उफ्रिएर सप्तकोशीको पारिपट्टि पुग्न सक्छु भनेर हामी निश्चय नै सक्दैनौँ, होइन त?
सक्दैन। अब उदाहरणको लागि अर्को कुरा भनौँ, एउटा विश्वासी जसले कहिले पनि मेडिकल या मेडिसिनको बारेमा कहिले पढ्नु भएको छैन, अनि उहाँले म यो पद प्रयोग गरेर चाहिँ म अपरेसन गर्न सक्छु भनेर हामीले त्यो प्रयोग गर्न सक्छौँ त? अब या कसैले मैले अझसम्म बाइक चलाएको छैन, गाडी चलाएको छैन, तर ख्रिस्टले मलाई शक्ति दिनुहुन्छ, म जस्तो बाइक पनि चलाउन सक्छु भनेर के हामीले यो पद प्रयोग गरेर गर्न सक्छौँ त?
हजुर
पक्कै पनि गर्न सक्दैनौँ नि त। हामीले सबैभन्दा गाह्रो कुरा के छ भने नेपाली मण्डलीहरूमा सँगसँगै विश्वव्यापी कतिवटा मण्डलीहरूमा पदहरू प्रयोग हुन्छ, तर त्यसको सन्दर्भलाई अनि लेखकको मर्मलाई चाहिँ हामीले बुझ्दैनौँ क्या। हामीमा समस्या के छ भने हामी धेरै जसो टपिकल शीर्षात्मक प्रचारहरू हामी बढी गर्न रुचाउँछौँ, अनि आफूलाई जुन पद मनपर्छ अनि त्यो पद मात्रै टिपेर आफ्नो विचारलाई सहयोग गर्छ, सपोर्ट गर्छ भने चाहिँ हामी त्यसरी प्रयोग गर्छौँ।
हजुर
सो त्यसले गर्दाखेरि चाहिँ बाइबलको धेरै पदहरू चाहिँ एकदमै गलत तरिकाले प्रयोग भएको हामी पाउँछौँ।
हजुर। निश्चय नै म एकचोटि हाम्रो श्रोताहरूलाई जसले हामीलाई पछ्याउनुहुन्छ, सुन्नुहुन्छ, म ध्यान आकर्षण गराउन र सम्बोधन पनि गर्न चाहन्छु। हाम्रो यो अथेन्टिक वर्डको अहिलेको श्रृङ्खलामा हाम्रो प्रयास त्यही छ कि हामी बाइबलको यस्ता पदहरूलाई सन्दर्भमा रहेर व्याख्या गर्नुपर्छ भन्ने आशयको साथमा कुराकानी गरिरहेका छौँ। हामीलाई तपाईँहरूको सुझावहरू, तपाईँहरूको सल्लाहहरू निश्चय नै चाहिन्छ। कृपा गरिकन हामीलाई लेख्नको निम्ति वा तपाईँहरूको विचारहरू हामीसँग बाँड्नको निम्ति अप्ठ्यारो नमान्नु होला। र साथसाथै यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भनेदेखि र यसमा कुरा गरिएको विषयवस्तुहरू यदि अरूहरूको निम्ति पनि सहयोगीपूर्ण हुन्छ भन्ने लाग्यो भने उहाँहरूसँग पनि तपाईँले बाँडचुट गर्न सक्नुहुन्छ। अब यति भनिसके पछाडि हामी निश्चय नै आजको कुराकानीको मूल विषयवस्तुतिर लाग्नेछौँ र त्यो चाहिँ यो हो कि त्यसो भएदेखि हामीले यो फिलिप्पी 4 अध्यायको 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु को सन्दर्भ चाहिँ के हो त त्यसो भए?
म यसको दुईवटा सन्दर्भ आज बताउनु गइरहेको छु। एउटा अलिक ठुलो बृहत या लार्जर कन्टेक्स्ट छ, एउटा चाहिँ इमिडिएट तत्कालीन कन्टेक्स्ट के छ भनेर हामी त्यो आज हेर्छौँ। पहिलो कुरा, पावलको हामीले बाइबलमा पाउने भनेको चारवटा मिसनरी यात्राको बारेमा हामी पाउँछौँ। जब उहाँले प्रभुलाई विश्वास गर्नुभयो, विश्वास गरिसकेपछि एन्टियोकको मण्डलीले पावल र बर्नबासलाई मिसनरी यात्राहरूमा पठाउनु भयो सुसमाचार प्रचार गर्न।
हजुर
उहाँले चारवटा यात्राहरू, अन्तिम यात्रा रोमको यात्रासँगै चारवटा यात्राहरू गर्नुभएको पाउँछौँ। त्यो चारवटा यात्रामा हामी हेर्छौँ भने पावलले धेरै कष्ट भोग्नु भएको छ।
हजुर
अब कतिपय ठाउँमा त उहाँलाई सतावटको कारणले गर्दा पिटियो पनि। त्यो सँगसँगै अर्को एउटा समस्या के थियो भने पावलको आफ्नो खर्चहरू थिएन। याद गर्नुहोस्, उहाँलाई कुनै पनि मण्डलीले एकदमै भयङ्कर मिसनरीको रूपमा सपोर्ट गरेर पठाएका हामी पाउँदैनौँ।
हजुर
बाइबलको कतिवटा खण्डहरूमा उहाँले चाहिँ आफूले काम गरेको हामी पाउँछौँ। जस्तै उहाँले कोरिन्थीमा प्रिस्किला र अकिलासलाई भेट्नुभयो, उहाँले के तिनीहरू एउटै पेसा गर्ने भएको कारणले उनीहरूसँग बसेर 1.5 वर्ष पाल बनाएर आफ्नो खर्चहरू जुटाउनु भएको हामी पाउँछौँ। अनि अझै पहिलो कोरिन्थी 9 अध्यायको 6 पदमा त पावलले यसरी नै भन्नुभएको छ के म र बर्नबासले मात्रै काम गरेर जीविका चलाउनुपर्छ, हामीसँग पनि त्यो अधिकार छ नि त, के हामीले मण्डलीबाट लिन सक्छ।
हजुर
तर अब उहाँले लिनु भएन, त्यो आफ्नो ठाउँमा छ। अब कसैले उहाँलाई दिएन, त्यो आफ्नो ठाउँमा पनि छ। तर उहाँले अब अन्तिम आफ्नो सेवकाईको अन्तिममा जब एफिसीको एल्डरहरूलाई 20 अध्यायमा उहाँले सम्बोधन गर्दै गर्दाखेरि मैले कसैबाट नि केही पनि खाएको छैन है भनेर उहाँले भन्नुहुन्छ। अब उहाँले आफैले कमाएर सेवकाईमा अघि बढ्नुभयो। अनि त्यो सबै कुरामा चाहिँ हामीले एउटा मात्रै मण्डली पाउँछौँ जसले पावललाई केही समय सहायता गर्नुभएको थियो। यो फिलिपीको मण्डली थियो। फिलिपी 1 अध्यायको 5 पदमा उहाँले उनीहरूलाई धन्यवाद दिएर भन्नुहुन्छ कि तिमीहरूले सुसमाचारको सहभागितामा मेरो साझेदार भएका छौ, पार्टनर गरेका छौ भनेर उहाँले भन्नुहुन्छ। अब याद गर्नुहोस्, पावलले आफ्नो सेवकाईमा धेरै खाँचो अभावहरू भोग्नु भएको थियो, उहाँलाई कति कष्टहरू थियो, त्यो कुरा हामीले उहाँको पत्रहरू पढ्दै जान्छ भने सबै कुरा पाउँछौँ। उहाँले कति दुःख पाउनुभयो, कति सफलता नै पाउनुभयो, त्यो कुरा उहाँले बताउनुहुन्छ। यो चाहिँ एउटा बृहत कन्टेक्स्ट थियो, लार्जर कन्टेक्स्ट। अब हामी इमिडिएट कन्टेक्स्टमा आउँछौँ भने के पाउँछौँ भने हामीले 4 अध्यायको 13 पदलाई व्याख्या गर्नको लागि 4 अध्यायको हामीले 10, 11 र 12 पदलाई चाहिँ कहिले पनि मिस आउट गर्नु हुँदैन।
हजुर
10 पदमा उहाँले के भन्नुहुन्छ, म प्रभुमा साह्रै आनन्द छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ अनि तिमीहरूले मलाई केही कुरा दिएका छौ भनेर उहाँले फेरि भन्नुभएको छ। अब सायद भन्दै गर्दाखेरि फिलिपीको मण्डलीले पावललाई केही सहायता गरे हो कि भन्ने कुरा हामीले त्यहाँ पाउँछौँ। 11 पदमा उहाँले भन्नुहुन्छ, खाँचोमा पऱ्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। याद गर्नुहोस् है, अब तिमीहरूले पैसा नदिए पनि म सन्तुष्टि नै हुन्थेँ है। अब तिमीहरूले पैसा नदिएको कारणले मैले तिमीहरूलाई इमोसनल ब्ल्याकमेल गरेको चाहिँ होइन, तर तिमीहरूले नदिए पनि म सन्तुष्ट नै हुन्छ। किनभने 12 पदमा उहाँले भन्नुहुन्छ, कसरी होचिन, कसरी बढ्न, परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्तमा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। अनि 13 पदमा उहाँले आएर भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अब यो सब कुरा भन्ने कुरा चाहिँ के छ भन्दाखेरि 11 र 12 पदमा भनेको खाँचोमा या प्रशस्ततामा, अभावमा, भोक प्यासमा, परिपूर्णतामा, होचिन र बढ्न भन्ने सबै कुरा भन्नाले चाहिँ 11 र 12 पदमा भनेको यी कुराहरूलाई बताउँदछ। अब I can do या मैले सब कुरा गर्न सक्छु भन्ने कुराले चाहिँ यो एकदमै मैले सबै युद्धहरू जित्न सक्छु भने होइन क्या। ग्रिक भाषामा यसको अर्थ चाहिँ म बलियो हुन सिकेको छु भने, मैले गर्न सक्छु भनेको चाहिँ म बलियो हुन सक्छु भने।
हजुर।
त्यसैले हामीले अब क्रिस्चियन जीवनको सबैभन्दा एउटा समस्या के छ भने हामी सन्तुष्ट हुन सक्दैनौँ। हामी भन्छौँ प्रभु नै सबै थोक हुनुहुन्छ, तर प्रभुमा हामी सन्तुष्ट हुन सक्दैनौँ। हामीलाई हाम्रो धन सम्पत्ति, हाम्रो घर कति ठुलो छ, हामीलाई मानिसहरूले कति तारिफ गर्छन्, त्यो कुरामा चाहिँ हामीले हाम्रो सन्तुष्टि खोजिरहेको हुन्छ। तर पावलले के भन्नुभएको छ भन्दाखेरि यी सबै कुराले होइन, खाँचोमा पनि म सन्तुष्ट छु, प्रशस्ततामा पनि म सन्तुष्ट छु, किनभने मलाई बल दिने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि ख्रीष्ट येशूद्वारा नै म मेरो खाँचोमा पनि सन्तुष्ट हुन सक्छु, म मेरो प्रशस्ततामा पनि सन्तुष्ट हुन सक्छु, किनभने मेरो सन्तुष्टि चाहिँ मेरो वातावरणले होइन, मेरो प्रभुबाट आउँछ भनेर उहाँले यसरी भन्नुभएको छ। यदि हामीले यो सन्दर्भभन्दा बाहिर गएर यो पदलाई प्रयोग गर्छौँ भने पक्कै पनि हामीले ठुलो गल्ती गरिरहेका हुन्छौँ। विचार गर्नुहोस्, यदि कसैले यो पद प्रयोग गरेर म जे पनि गर्न सक्छु भनेर यो पद प्रयोग गर्नुभयो र गर्न सक्नु भएन भने कतिको निराशा हुन्छ त। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यदि हामीले गलत उल्था गर्छौँ, सन्दर्भभन्दा बाहिर लान्छौँ भने पक्कै पनि मानिसलाई हामीले मिसलिड गरिरहेका हुन्छौँ। तर वचनले हामीलाई यी कुराहरू भन्दैन। ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु र परमेश्वरद्वारा म सबै कुरा गर्न सक्छु भनेको चाहिँ म सन्तुष्ट रहन सक्छु।
हजुर। त्यसो भएदेखि अब हामीले यसलाई बुझ्नको निम्ति चाहिँ सन्तुष्टिको कुरा हो यो चाहिँ।
हजुर,
मैले सफलता नै प्राप्त गर्न सक्छु, मैले धन कमाउन सक्छु, म वा मेरो टिमले चाहिँ हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि कुनै स्पोर्ट्स इभेन्ट वा खेलकुदको प्रतिस्पर्धा जित्न सक्छौँ वा कुनै अप्ठ्यारो परिस्थिति आउँदाखेरि त्यसमाथि विजय प्राप्त गर्न सक्छौँ भन्ने आशयमा चाहिँ होइन। यदि त्यसो भन्यो भनेदेखि त्यो चाहिँ झुटो आश्वासन हुन्छ, झुटो आशा हुन्छ। तर
यो भन्दै माफ गर्नु, तर यो भन्दै गर्दाखेरि हामीले अब कि ख्रीष्टबाट हामीले विजय पाउँदैनौँ भन्न खोजेको चाहिँ होइन है।
होइन।
हामी ख्रीष्टमा चाहिँ प्रभुको अनुग्रह अनुसार, प्रभुको सार्वभौमिकतामा प्रभुले हामीलाई जसरी चलाउनुहुन्छ हामीले त्यही अनुसार विजयहरू पाउँछौँ।
हजुर हजुर
तर यो पदले चाहिँ कुनै पनि निश्चित विजयलाई चाहिँ भनेको छैन, त्यो भन्नु मात्रै हामीले खोजेको।
हजुर हजुर। यो चाहिँ हाम्रो सन्तुष्टिको विषयमा हो। अनि त्यो सन्तुष्टि केवल सफलताबाट वा सम्पन्नताबाट वा आफूले राखेको लक्ष्यमा पुग्नुबाट मात्र होइन कि यदि पुगेन भने पनि हामी सन्तुष्ट रहन सक्नुपर्छ भन्ने आशयमा।
छोटकरीमा भन्दा मलाई के कुराले सन्तुष्ट दिन्छ भन्दा नि मेरो सन्तुष्टि मैले कसमा पाएको छु भन्ने कुरा चाहिँ याद दिलाउनुको लागि मात्रै पावलले यो कुरा लेख्नु भएको छ।
हजुर, धेरै धेरै धन्यवाद। केही बाँकी कुराहरू बताउनु छ कि यस पद वा सन्दर्भको बारेमा तपाईँसँग भएको केही कुराहरू?
त्यही नै हो, जसले मण्डलीमा अब कतिपय समय हामीले नजानेर गलत प्रयोग गरिरहेका छौँ भने चाहिँ हामीले सिक्नुपर्छ। अनि तपाईँहरू पक्कै पनि सिक्नु भएको छ भने अरूसँग बाँड्न सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ। अनि हामीलाई अरू पदहरू पनि तपाईँले रेफरेन्सको रूपमा दिन सक्नुहुन्छ, हामी त्यसमा पनि छलफल गर्न चाहन्छौँ। अर्को एउटा चाहिँ हामी छिटो नै एउटा नयाँ सिरिज पनि लिएर आउँदैछौँ, चर्च एसेन्सियल। अनि सुरुमा चाहिँ हामी मण्डलीमा कसरी आराधनाको विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ, आराधनामा कस्तो गीतहरू गाउने, अनि त्यसको लागि पनि तपाईँहरू हामीसँग प्रार्थना सहित तयारी गर्न सक्नुहुन्छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अन्त्यमा फेरि पनि तपाईँहरूलाई धेरै धन्यवाद, हाम्रो यो अर्को एपिसोड तपाईँले हेरिदिनु भयो।
र निश्चय नै यसबाट केही उत्साह मिलेको छ भन्ने नै हामीले आशा राखेका छौँ र हाम्रो प्रार्थना पनि यही छ। तपाईँसँग पनि कुनै बाइबलको त्यो खण्डहरू वा कुनै त्यस्तो विषयवस्तु छ जुन विषयमा हामीले कुरा गरेको तपाईँ चाहनुहुन्छ भने हाम्रो अथेन्टिक वर्डको इमेल वा हाम्रो आधिकारिक फेसबुक पेज तपाईँले तल लिङ्कमा पाउनुहुन्छ, लिङ्क यहाँनिर दिएको छ र त्यसै गरिकन तपाईँले डिस्क्रिप्सनमा पनि भेट्नुहुन्छ। हामीलाई लेख्नको निम्ति अप्ठ्यारो नमान्नुहोला। फेरि पनि हामी अर्को एपिसोडमा भेट्ने प्रयास गर्नेछौँ र मित्र अब्राहमले जाहेर गर्नुभए जस्तै हाम्रो चर्च एसेन्सियलको एउटा अर्को सिरिजको पनि हामी तयारी गरिरहेका छौँ र प्रार्थना गरिरहेका छौँ र प्रभुको इच्छा भयो भने हामी चाँडै नै चर्चमा हामीले कस्तो भजनहरू गाउनुपर्छ भनेर चर्चमा गाइने भजन गीतहरूको बारेमा हामी कुराकानी गर्न गइरहेको छौँ। अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोस् म प्रेमलाई र मित्र अन्जन जियालाई। जय मसीह।